एउटा पार्टीको अध्यक्ष, सरकारका प्रमुख राजनीतिक दल कमरेड प्रचण्ड यहाँ हुनुहुन्छ। एउटा सूचना सुनाऊ, उहाँलाई प्रश्न सोधौँ, के कमरेडहरू तपाईँहरू कसैलाई नेपालको दक्षिणतिरको सिमाना, पूर्व र पश्चिमको सिमाना मेरो यहीँ हो ठाउँ भन्ने थाहा छ? सिसिटिभी विज्ञानको एउटा प्रकरण, सिसिटिभीको फुटेज हराएको अर्को प्रकरण। जिन्दगीमा धेरैवटा फुटेजहरू हामीले हराउँदै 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 गएका छौँ र आफूलाई कमजोर पारेका छौँ। सुशासन र पारदर्शिता विज्ञानलाई छलेर सम्भव छैन। विषयमा गरिएको चर्चामा अगाडि राखिएका दुईटा बोर्डहरू, स्ट्यान्डमा लेखिएका दुईटा महत्त्वपूर्ण कुरामा सबैको ध्यान पुगोस् भन्ने मेरो अनुरोध छ। यसैले हाम्रा सबै बाटोहरू तय गर्छ। विशाल आवश्यकता भनेको विशाल अवसर हो र यो विशाल अवसरका लागि त प्रयास पनि विशाल हुनुपर्छ भन्ने कुरालाई नै बढी हामीले फोकस गर्नुपर्छ जस्तो लाग्छ। र मुख्यतया विज्ञान प्रविधिबाट हामी पछाडि परेका छौँ, यसको अर्थ हो हाम्रो जीवनशैली, सोच्ने तरिका, सम्पूर्ण जीवन पद्धति र विकासका प्रक्रियाहरूमा हामी पछाडि परेका छौँ भन्ने कुराको यो सूचक पनि हो। विज्ञान प्रविधिको विकास गर्ने कुरा कुनै खास विषयको अनुसन्धान गर्ने कुरासँग मात्र सम्बन्धित छैन। यसले परिचालित गर्ने समाजका सबै संयन्त्रहरूलाई आमूल परिवर्तन गर्ने विषयसँग सम्बन्धित छ। तर हाम्रा बाधाहरूलाई नचिनिकन हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। हाम्रा बाधाहरू पहिलो कुरा हो हामीले आफ्नो प्राथमिकतालाई निर्धारण गर्न नसक्नु। आजको चौथो औद्योगिक क्रान्तिको समय चलिरहेको यो बेलामा हामी कुन औद्योगिक क्रान्तिको ठाउँमा छौँ? दोस्रोतिर, तेस्रोको अलिअलि प्रभाव, यसकारण हामी धेरै नै पछाडि छौँ भन्ने कुरालाई महसुस गर्न सकेपछि मात्रै हामी धेरै अगाडि बढ्ने बाटो खोल्न सक्छौँ। मलाई लाग्छ आजको विज्ञान प्रविधिको विकास 5-7 विषयमा केन्द्रीकृत भएको हुनुपर्छ। पहिलो कुरा हो चिन्तन र जीवनशैलीमा क्रान्ति ल्याउनका निम्ति अघि नै गणेश शाह कमरेडले भने जस्तै समाज परिवर्तनका लागि विज्ञानको प्रयोग गर्ने सम्पूर्ण आयामहरू तय गर्न सक्ने नीतिहरू बनाउन सक्ने बाटोमा हामी हिँडौँ। दोस्रो कुरा हो सुशासन र पारदर्शिताको प्रत्याभूति गर्ने गरी विज्ञान प्रविधिको प्रयोग गरौँ। सिसिटिभी विज्ञानको एउटा प्रकरण, सिसिटिभीको फुटेज हराएको अर्को प्रकरण। जिन्दगीमा धेरैवटा फुटेजहरू हामीले हराउँदै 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 गएका छौँ र आफूलाई कमजोर पारेका छौँ। सुशासन र पारदर्शिता विज्ञानलाई छलेर सम्भव छैन, विज्ञानको अधिकतम उपयोग गरेर सम्भव छ र प्रत्येक व्यक्तिलाई प्रविधिबाट, विज्ञानबाट नियन्त्रण, निर्देशन र ट्र्याक उपयुक्त बाटो देखाएपछि मात्रै सम्भव छ। यतातिर ध्यान केन्द्रीकृत गर्नुपर्दछ भन्ने लाग्छ। तेस्रो कुरा हो राष्ट्रिय सुरक्षा चुस्त दुरुस्त बनाउनका निम्ति र राष्ट्रिय सुरक्षाका सम्पूर्ण आयामहरूमा संयुक्त कार्य गर्नको निम्ति डिजिटलाइज सुरक्षा प्रणाली व्यवस्थित गर्नका निम्ति विज्ञान प्रविधिको प्रयोग गर्नु नेपालको अर्को आवश्यकता हो। सूचना धेरै चिज चाहिएको छ, तर दुर्भाग्यवश हाम्रो एउटा पार्टीको अध्यक्ष, सरकारका प्रमुख राजनीतिक दल कमरेड प्रचण्ड यहाँ हुनुहुन्छ। एउटा सूचना सुनाऊ, उहाँलाई प्रश्न सोधौँ, के कमरेडहरू तपाईँहरू कसैलाई नेपालको दक्षिणतिरको सिमाना, पूर्व र पश्चिमको सिमाना मेरो यहीँ हो ठाउँ भन्ने थाहा छ? थाहा छैन। भारतले मित्तै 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 यो छेउसम्म मेरो सिमाना भन्छ, नेपालले यो ठाउँमा भन्छ, प्रतिवाद गर्न सक्दैन। सम्भवतः 123वटा स्ट्रिप नक्साहरू तयार गरिएको छ। त्यो नक्सा यदि हामीले त्यही नक्सालाई सिग्नेचर गऱ्यौँ भने नेपालका धेरै भूभागहरू हामी गुमाउनेछौँ। यो मैले खालि सूचना जानकारीको लागि मात्रै भनेको। त्यसकारण राष्ट्रिय सुरक्षाको यो त एउटा मैले भूमि अतिक्रमणको कुरालाई जोडेँ होला, अरू कुरा होला, यस्ता धेरै सूचना प्रणालीहरू सुरक्षाका लागि अर्काको राडारलाई नियन्त्रण गर्न पर्ने प्रणाली पनि हामीले थाहा पाउनु पर्ने होला नि। यसकारण राष्ट्रिय सुरक्षा संयन्त्रका लागि विज्ञानको प्रयोग कसरी गर्ने। अर्को एउटा छ, जति धेरै चौथो औद्योगिक क्रान्तिले जति धेरै उत्पादन गर्ने, छिटो उत्पादन गर्ने, धेरै ठाउँमा सर्भिस दिने, पहुँच धेरैको पुर्याउने, यो क्रान्तिले हामीलाई त्यही ठाउँमा पुर्याइरहेको छ र जे गरेका छौँ सम्पूर्ण कुरा अत्याधुनिक तरिकाले गरेका छौँ भन्ने ठाउँमा पुर्याएको छ। हामीले त्यो दिशामा जानको निम्ति प्रारम्भिक कदम चाल्ने र यी सबै हामी एआईको कुरा गरौँ अथवा अरू डिजिटलाइज गर्ने सबै कुरा गरौँ, यसको एकमात्र मानव जीवनको मानव सेवाको लागि आफूलाई समर्पित गर्ने। प्रविधिको विकास त साह्रै धेरै भयो, तर अब लेजर वेपनले संसारलाई खाने खतरा पनि उत्तिकै छ। हाइपरसोनिक मिसाइलहरू, क्रुजहरू आदि आदिले संसारलाई तहस नहस पार्ने डर पनि उत्तिकै छ। तर हामी सम्झन चाहन्छु भानुभक्त पोखरेल एक साहित्यकारको कविता, मान्छेले कति के गरे पिसकै ब्रह्माण्ड नै तन्तनी, हाम्रो बाहुन छामी मक्ख छ अझै टुप्पी जनै कन्दनी भन्ने एउटा मिठो व्यङ्ग्य कविता छ। अर्काले के गरे भनेर होइन, हामीले कहाँबाट सुरु गर्ने हो भन्ने कुराको प्रारम्भिक कदम चाल्नको निम्ति नै हामीले हाम्रा अवसरहरूलाई प्रयोग गरौँ भन्ने म यही अनुरोध गर्न चाहन्छु। र अन्तत एउटा विषयमा जोड गर्न चाहन्छु। हामी सबै राजनीतिक दलका नेताहरू छौँ, देशका प्रशासनिक निकायका अनुभवी व्यक्तिहरू हुनुहुन्छ, सचेत बौद्धिक नागरिकहरू हुनुहुन्छ। भ्रष्टाचारलाई नियन्त्रण नगरेसम्म राष्ट्रको सम्पत्ति दुरुपयोग गरेर मेरो सुख सुविधाका लागि प्रयोग गर्छु भन्ने चिन्तन, चेतना र त्यस प्रकारको विकृत मनोविज्ञानलाई नत्यागेसम्म तपाईँ विज्ञानको प्रयोगमा पनि भ्रष्टाचार गर्नुहुन्छ, प्रविधिको निर्माणमा पनि भ्रष्टाचार गर्नुहुन्छ र मुलुकलाई हामी अनेकचोटि ठगिरहनेछौँ। यसकारण आज हामी जुन सपना बोकेर हिँडिरहेका छौँ, समृद्ध नेपाल निर्माण गर्ने सपना, समाजवाद निर्माण गर्ने सपना, त्यसको पूर्वाधार निर्माण गर्ने सपना, हामी सम्पूर्ण कुराको बाधक भ्रष्टाचारका विरुद्धमा लड्न सक्ने हाम्रो इच्छा शक्ति कति बलियो छ भन्ने कुराले निर्धारण गर्छ। म सबैलाई यतातिर ध्यान पुगोस् र विज्ञानको प्रयोग जनताको लागि गर्नका लागि नीति निर्माण गर्ने, राष्ट्रिय नीति निर्माण गर्ने एउटा तयारी हामी गरौँ। यो कार्यक्रमले यिनै कुरामा झकझक्याउने सफलता प्राप्त गरोस्। धन्यवाद, नमस्कार।